होइन, भोलि आउँछु। नमस्कार। कस्तो नझिम्को नि त्यसरी, कस्तो मजाले तिमीलाई पनि नमस्कार सम्पूर्णलाई नमस्कार। अध्यक्ष सर, जय नेपाल। सम्पूर्ण गायक गायिका सबैलाई नमस्कार। म पनि खतरा गायक हो, हो कि होइन? म पनि खतरा मोडल हो, म पनि खतरा हिरो हो। लास्टमा यो त सब भन्ने कुरा न हो। ए म त झिल्के छिटो तरकारीमा मिठो पोलेको तामाले। आमा सुनिरहनु भएको नि काली आमा, पोलेको तामाले पैसा पनि कस्तो आयो हेर्नुहोस् हजुर, छोपिँदैन जामाले। आन्टी छोपिँदैन जामाले। लुगा पनि हेर्नुहोस् के साह्रो टल्किने, बुढी हर्नी डिस्कोमा पल्किने। गायक हो कि होइन रहेछ त म। अर्को एउटा दिउँ फेरि। ए व्रत बस्नुहुन्छ कि नै दिदीबहिनीहरू? हात उठाउनु त व्रत बस्ने। ए केटाहरू होइन, केटीहरू, आन्टीहरू व्रत बस्नुहुन्छ कि नै? आमा व्रत बस्नुहुन्छ कि नै? ए पार्वती व्रत बसी शिव पाएको भन्ने सुन्या छु मैले नि। अध्यक्ष सर सुन्या छु मैले नि। व्रत बसी आयु बढ्ने भए दिदी, व्रत बस्नु जहिले नि, तपाईँ व्रत बस्नु जहिले नि। ऊ डाँडा बस्ने आमा है, मेरो कुरा हेर्नुहोस् कतिको सही छ त, यो जाडोमा बिहे गर्ने कोही छ त। भैँसी छ, मलाई गाह्रो छ हजुर, कालो मान्छे। मेरो नाम गणेश राई हो, अनुहार हेर्दा राई जस्तो छैन फेरि। मम्मी छेत्री बाउ राई, मम्मी लास्टे कुल बाउ लास्टे हट, म चाहिँ मनतातो फ्लेभरको मान्छे, काले काले दिलबारे। टिकटकमा मैले एउटा गीतमा नाचेको थिएँ, रातारात भाइरल भएछ। अनि मलाई चाहिँ त्यो गीतमा पनि नाचिदिनु नाचिदिनु भनेको थिएँ त्यो कमेन्टमा, पक्कै पनि यहाँ हुनुहुन्छ कि हुनुहुन्न, तर एउटा गीतमा नाच्छु सर, म नाच्छु पनि नि। फेरि म नाच्दा तपाईँ पछाडि पर्नुहुन्छ, गाह्रो नमान्नु है तपाईँहरू। एउटा गीतमा नाच्छु, मेरो गीत मन पऱ्यो भने भिडियो खिच्नु होला, टिकटकमा हालिदिनु होला, भाइरल बनाइदिनु प्लिज, भाइरल नमान्नु। अनि एउटा भन्न चाहे दाइ, एकछिन आउनु अगाडि। मेरो दाइ सुबोध गौतम, म पनि क्यारिकेचर गर्छु, तर मेरो गुरु समान दाजु आज पहिलोचोटि भेट्न पाएको छु। एकचोटि मेरो दाजुलाई जोरदार ताली बजाउनु त। एउटा माइक दाइ, एउटा माइक दिनुहोस् न। म पनि क्यारिकेचर गर्छु, अलिअलि सिकेको वहीँबाट हो बेला होला। एउटा माइक छ दाइहरूको? यहाँ छ अरे, तल कता छ? यहाँ त केही देखिनँ। दाइ माइकमा यहाँ आउनुहोस्। तपाईँहरूले हरिबहादुर चिन्नुहुन्छ? हरिबहादुर भने यो
हेलो हेलो
हेलो हेलो, त्यो होइन, यो हरिबहादुर भने कहाँबाट आयो यो हरिबहादुर?
ए मदन भाइ, यो कार्यक्रममा यसो है बिहे भएको मेरो है।
है? अनि मैले तिमीलाई त्यो बिहे गर्नु है यो केटीसँग भने केटी मिलाइदिएको हो कि होइन?
हो, तिमीले एउटा केटी मिलाइदियो, तर त्यो केटी कहाँ गयो?
अनि तिमीले यही केटीसँग कुराकानी गरेर ठाकुरसँगले बिहे गर्नु भने मैले तिमीलाई केटी मिलाइदिएर हिँडेको हो कि होइन?
हो, मिलाइदियो।
अनि तिमी त्यही केटीसँग बिहे गर्नु भने ठिक्क परेर बस्नु हो कि होइन?
हो भन्दैछु। हो।
अनि त्यो केटी पनि तिमीसँग बिहे गर्छु ल हुन्छ भनेर भनेको हो कि होइन?
हो त, म तिमीसँगै बिहे गर्छु, बाँच्दिनँ भनेर भने हो।
अनि त्यो केटी खोइ त?
कुन केटी? कुन केटी?
मैले तिमीलाई त्यो केटी खोजेर बिहे गर्ने ठिक्क बनाएर आएको हो कि होइन?
हो त, पातली थिए, अनि रिबन जस्तै थिए, पातली थिए।
हो, अनि त्यो केटीसँग तिमीले बिहे गर्नु भने ठिक्क परेर बस्यो होइन?
हो भन्दैछु।
केटी बिहे गर्नुभयो खै त्यो केटी?
को कुन केटी? ए वडा कुन केटी?
यो कुरा राम्रोसँग थाहा छ मलाई, तिम्रो मात्र मलाई छैन, हामी सबैको वडा हो।
ए वडा सर, त्यो मेरो मन परेको केटी चाहिँ कहाँ छ खोजिदिनु त्यस घरको छ। ए यिनी हो बिहे भइसक्यो।
सबैभन्दा पहिला यति धेरै तपाईँ राम्रो मान्छे हुनुहुन्छ, यस्तो राम्रो टिम पाउनु भएको छ। वडा लगायत सम्पूर्ण यो कार्यकारी सम्पूर्ण समितिहरूलाई यति जोरदार ताली बजाइदिनु तपाईँहरूले।
ए ताली ताली।
त्यो मान्छेलाई हेर्ने फेरि
ए मलाई माथि।
उहाँलाई पनि थाहा छ। त्यो तिमीलाई मैले त्यो घर हेरविचार गर्नु, यति पैसा छ पैसा ठिक बनाएर राख्नु, म फर्केर आएपछि दिउँ भने तिमीलाई मैले पैसाको बिटी जिम्मा दिएको होइन।
ए हो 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 भन्दैछु। हो हो
अनि म आउनु बित्तिकै तिमीले त्यो पैसा मलाई दिनु भने तिमीले हुन्छ म दिन्छु भनेको किन?
हो हो हो।
अनि खोइ त्यो पैसा?
ए कुन पैसा? को कुन पैसा?
यस्तो हरामी मान्छे हरामी।
ए को कुन पैसा?
मैले गाई भैँसी भेडा बाख्रा कुखुरा चल्ला यत्र त सबै भएका गोठी जिम्मा लगाएर म शर्मिन्दा गएको मान्छे हो। अनि त्यसपछि त्यो हो, त्यो मैले तिमीलाई त्यो भैँसी पाल्ने दिएको किन?
हो त्यो भैँसी पालन दिएको, त्यो भैँसीको कलर कालो थियो, तिम्रो अनुहार जस्तो।
ए गरेछ गरेछ के आउने के म तिमी केटी मान्छे हो, मलाई मक्ख बनाउने
बरु म केटी मान्छे नि, तिमी चाहिँ केटी मान्छे हो।
अनि त्यो भैँसी खै भैँसी,
ए को भुवा गर्छु?
त्यो भैँसी खै त्यो भैँसी भैँसी थियो नि,
ए हो हो
भैँसी पालिदिएको होइन।
हो, त्यो भैँसीको चारवटा खुट्टा थियो, चारवटा खुट्टा थियो।
अनि त्यो भैँसी खै त?
कुन भैँसी? कुन भैँसी?
नसुन्नु भयो बा, धोका दिनलाई के हुनु खै कुन हाँसो बस्नु अरू भनेर जस्तै भयो धोका दिनलाई।
ए धन्यवाद,
अरू पनि केही गर्नु छ कि त्यो पुग्यो।
यति भए पुग्यो पुग्यो।
धन्यवाद।
धन्यवाद, धेरै धन्यवाद दाइ, हजुरलाई धेरै धन्यवाद।